अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। यसैगरी शान्ति र विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। जीव विज्ञानका एकजना शिक्षकले आफ्ना विद्यार्थीलाई कक्षामा पढ़ाइरहेका बेला लार्भा वा झुसिल किरा पुतलीमा कसरी बदलिन्छ भनेर प्रयोगात्मक कक्षा लिइरहेका रहेछन्। यसै क्रममा उनले भने केही घण्टामा नै पुतली खोलबाट बाहिर निक्लने प्रयत्न गर्नेछ। उनले विद्यार्थीलाई भने कि तिमीहरूले यो पुतलीलाई बाहिर निक्लने समयमा नचलाउनु अर्थात सहयोग नगर्नु। यति भन्दै ती प्राध्यापक कक्षाबाट बाहिर निस्किएछन्। विद्यार्थीहरू त्यही पुतली खोलबाट बाहिर निक्लिने कुराको प्रतीक्षा गरी बसि नै रहेका थिए। पुतली पनि खोलबाट बाहिर निक्लनको लागि संघर्ष गर्दै थियो। विद्यार्थीहरूलाई त्यसको अवस्था देखेर दया लागेछ अनि आफ्नो प्राध्यापकको सल्लाह नमानेर उनीहरूले खोलबाट निक्लिन कोसिस गरिरहेको पुतलीलाई सहयोग गर्ने सल्लाह गरेछन् र त्यो खोललाई च्यातिदिएछन्, जसको कारण पुतली बाहिर निक्लन धेरै बल गर्नु परेन, तर त्यो केही समयमै मरेछ। प्राध्यापक फर्केर आएपछि सबै घटनाहरू थाहा पाए। उनले ती विद्यार्थीलाई भने, हेर, खोलबाट बाहिर निक्लँदा पुतलीलाई जुन संघर्ष गर्नुपर्छ त्यही कारण उसका खुट्टा र पखेटामा बलियोपना आउँछ अनि शक्ति पनि प्राप्त हुन्छ। त्यो नै प्रकृतिको नियम हो। पुतलीलाई सहयोग गरेर विद्यार्थीहरूले उसको संघर्ष गर्ने मौका दिएनन्। यसको परिणाम यस्तो निक्लियो कि उसको मृत्यु भयो। युवा साथीहरू, जिन्दगीमा कुनै पनि महत्वपूर्ण र बहुमूल्य चीज आवश्यक संघर्ष नगरिकन पाउन सकिँदैन। पर्याप्त संघर्षपछि मात्र पाएको सफलता दीर्घकालीन हुन्छ। अझ कुनै कुनै आमा बाबु आफ्ना छोराछोरीलाई कुनै कुरा प्राप्तिको लागि संघर्ष गर्न दिनुहुन्न। हामीलाई लाग्छ यो बालबच्चाको भविष्यको लागि हानिकारक हो। त्यसैले हामी आफै पनि लक्ष्य प्राप्तिको लागि पर्याप्त संघर्ष र मेहनत गरौं अनि बाबुआमाले पनि आफ्ना सन्तानले गरेको संघर्षको बाटोमा सहजता ल्याउने गरी तगारो नहालौं। उनीहरूलाई संघर्षशील बन्न अझ उत्प्रेरित गरौं। अब लागौं आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा पैसा कमाउन भनी परदेश जानुभएका तर पासोमा परेका केही युवा साथीहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौ। यसैगरी सूचना र रेडियो सन्देश प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। युवा संचार रेडियो कार्यक्रमका हरेक अंक सकारात्मक सवाललाई समेटिएर प्रस्तुत भइरहेका छन्, तर आज हामी योभन्दा भिन्न प्रकृतिको कार्यक्रम तयार पारेका छौं। परदेशको पीड़ा। धेरै युवा साथी पैसा कमाउन उत्कट चाहनाले परदेशिनु भएको छ। परदेशमा पैसाको बोटै छ जस्तो गरी नेपालमै गरिरहेको काम छाडेर दौडिरहनु भएको छ। कतिपयले निकै राम्रो पनि गर्नुभएको होला, तर कतिपय युवा साथीले भोगिरहेको अवस्था हेर्ने हो भने परदेशले पैसा बोकेर नभई पासो बोकेर कुरिरहेको छ कि झैं लाग्छ। आजको कार्यक्रममा मैले परदेशमा गएर पैसा कमाउनु भन्दा पनि पासोमा परेर पीड़ा भोग्नुभएका केही युवा साथीसँगको कुराकानी प्रस्तुत गर्दैछु। परिचय दिनुहोस् न।
हजुर, मेरो नाम युवराज आचार्य, झापा जिल्ला बाउडागी गाविस वार्ड नम्बर 5 हो।
हजुर हजुर, तपाईँ मलेसिया कहिले जानुभएको थियो?
म मलेसिया 2012मा गएको।
2012मा। भर्खर फर्किँदै हुनुहुन्छ, त्यसपछि नोभेम्बरमा फर्किनुभयो।
हजुर, अस्ति नोभेम्बर 15मा फर्केको।
यो बीचमा तपाईँले मलेसियामा के गर्न जानुभएको थियो, के काम भनेर जानुभएको थियो?
म प्रिन्टिङ प्रेसमा गएको थिएँ।
हजुर,
त्यहाँ एक वर्ष काम गरे पछाडि मेरो मेडिकल बिग्रिएपछि चाहिँ म अवैधानिक भएर अरू अरू कम्पनीमा काम गर्दै बसेको।
कति खर्च गरेर जानुभएको थियो?
जाँदाखेरि त यहाँबाट फ्री भिसा फ्री टिकट भनेर लगेको थियो, 10,000 रुपियाँ यहाँ तिरेको। अनि उहाँ पुगिसकेपछि प्रत्येक महिना 200 काट्थ्यो उहीँको पैसा।
200-200 उहीँको पैसा काट्थ्यो। त्यो भनेको त धेरै ठूलो रकम तिर्नु पर्थ्यो होइन?
हजुर, 12 महिनाको 2400 रिङ्गेट,
2400। त्यो नेपालीमा कन्भर्ट गरे कति हुन्छ?
समथिङ 1 लाख पुग्छ।
1 लाख जति वर्षको तिर्दिनु पर्ने हुन्थ्यो भने काट्थ्यो तपाईँकोबाट।
हजुर,
करिब करिब यो 6-7 वर्षको अवधिमा तपाईँको अनुभव, तपाईँ अवैधानिक हुनु भएपछि होइन, अवैधानिक रूपमा त्यहाँ बस्नु भएपछि तपाईँले कस्तो खालको दुःख पाउनुभयो त्यहाँ, अलिकति बताइदिनुहोस् न।
त्यहाँ अलिकति अवैधानिक बसिसकेपछि कुनै ठाउँमा भनेको सेलेरी नदिने, 4 महिना 5 महिना म काम गरेँ होइन, त्यहाँको तामिलहरूले सेलेरी माग्दाखेरि पुलिस लगाउँछु भन्ने, अब हामीसँग पासपोर्ट छैन। अनि कुनै ठाउँमा अब भनेको जस्तो सेलेरी नदिने, थोरै सेलेरी, कुनै ठाउँमा राम्रै हुन्थ्यो। अनि वर्षमा 4-5 महिना त यत्तिकै पनि निक्लिन्थ्यो।
त्यति हो।
हजुर 6 महिना जति काम गर्यो। अनि यहाँ कुद्यो त्यहाँ कुद्यो, त्यही हो, दुःख त दुःख।
तपाईँले सोचे जस्तो भयो कि भएन विदेशको बसाई भने नेपालबाट जानुभन्दा अगाडि जे सोच्नु भएको थियो त्यस्तो भयो कि भएन?
अनि भएन त्यस्तो त, मैले जस्तो सोचेको थिएँ त्यस्तो त मलाई 100% पनि भएन।
अनि केही दुःख काहीँ तपाईँले अरू दुःख पनि पाउनुभयो, जेल जानुपर्ने केही त्यस्तो पनि भयो?
हजुर मलाई चाहिँ त्यही 2018 को जुन 6 तारिक पुलिसले पक्रेको होइन, पुलिसले पक्रेर 6 महिना जेलको सजाय सुनायो। त्यसमा पनि ड्रग्सको केस लगाइदियो। मैले ड्रग्स युज गरेको पनि होइन, ड्रग्स युज तैँले युज गरेको हो भनेर यो केस लगाइदिइसकेपछि 6 महिना सजाय भोगेर म फेरि ट्रान्सफर भएर नेपाल आउनको लागि भनेर क्याम्पमा लग्यो। क्याम्पमा 1 महिना राख्दाखेरि धेरै नै यातना दियो।
कस्तो खालको यातना दिन्थ्यो?
अब अलिकति बिरामी भयो, प्यानाडोल दिने नि भनेर माग्दाखेरि पनि बाहिर निकालेर पिट्ने, नाङ्गै बनाउने। त्यहाँ सबै नाङ्गै नै हो, कपडा एक सरको मात्रै कपडा हो। अब कपडा धुनु पर्यो भने पनि नाङ्गै बस्नुपर्ने। खाना भनेको अब त्यस्तै, त्यो जेलको खाना 10 वर्ष पुरानो चामल दिन्थ्यो। एउटा त्यो माछा पनि एकदम गनाउने माछा, सबैजना बिरामी भइराख्ने।
भनेपछि चाहिँ विदेशको यात्रा त्यति सहज छैन होइन, भने सबै कुरा भएन मिलेन भनेदेखि भने जस्तो भएन।
त्यो त मिलेन, भनेको जस्तो तरिकाले सोचेर गइएको थियो त्यस्तो केही पनि भएन।
तपाईँ अहिले त जे होस् आफ्नो देश फर्किनु भएको छ, नेपाल आइसक्नु भएको छ, अब तपाईँलाई कस्तो लागिरहेछ? अब तपाईँको योजना के छ?
अब चाहिँ म यही आफ्नै देशमा केही काम गर्छु भन्ने सोच बनाएको छु होइन।
हजुर
म त्यहाँ हुँदाखेरि अलिकति प्रिन्टिङको बारेमा काम सिकेको छु।
हजुर,
त्यो प्रिन्टिङ प्रेसमा म यहाँ 2-3 ठाउँ यसो कुरा लगाइरहेको छु, भयो भने यतै मेसिन चलाएर अब नेपालमै गर्छु भन्ने आशा।
अब नेपालमै गर्छु। हजुर, हस्, धन्यवाद।
हस् त हजुर, धन्यवाद।
अर्को साथी, तपाईँले आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम शमशाद मिया, घर रौतहट जिल्ला कनकपुर गुजरा नगरपालिका गाउँ कनकपुर हो।
हजुर, तपाईँ मलेसिया कति अगाडि जानुभयो?
म यही 2018 जनवरी गएको थिएँ।
तपाईँ जाने बित्तिकै फेरि फर्किसक्नुभयो, अहिले नेपालमै हुनुहुन्छ, तपाईँ किन छिटै फर्किनुभयो अलिकति?
म यहाँबाट जाँदाखेरि मलाई जुन कम्पनी बनेको थियो त्यो कम्पनीमा मलाई पठाएन। वात वात कम्पनीले भन्यो, तर WCS मा पठाएँ। अनि त्यति जति सेलरी एग्रिमेन्ट त्यो चक्लेट कम्पनी बनेको थियो अनि बिस्कुट कम्पनीमा पठायो।
जाँदाखेरि के काम भनेको थियो तपाईँलाई? हजुर
हवात कम्पनी बन्यो, WCS मा पठायो।
हजुर।
अनि म त्यहाँ गएपछि मेरो एग्रिमेन्ट हिसाबले सेलरी मलाई पाएन। म एजेन्टद्वारा गएको थियो। अनि एजेन्टलाई भनेको म जति सेलरी मलाई भनेको तिमी त्यति सेलरी मलाई पाएन, म यहाँ बस्दैन, म घर जान्छु रे। अनि त्यसले भन्यो मेरो काम पठाउने काम हो, म बोलाउँदिनँ रे, जहाँ जाने छ पुलिस कम्प्लेन गर्ने छ, कोर्टमा जाने छ, जहाँ भने जा, म केही पनि गर्दैन। घरमा पनि बुढीलाई पठायो, अनि एक्लै घरमा बुढी हुन्छ, त्यो पनि गयो, त्यसलाई भन्यो, त्यो केही पनि सुनाइ गरेन। कतिचोटि पटक पटक 3-4 महिना जति म रिक्वेस्ट त्यसलाई गर्यो, तर त्यसले बोलाएन।
कति फरक पर्यो तलब?
तलब त मलाई 10 घण्टाको त्यो 1374 एग्रिमेन्ट दियो, तर बिहान 7 बजेदेखि राति 9:30 बजेसम्म ड्युटी गराउने, अनि दिनभरि उभिने, उभिएर अलि न दिशा गर्न जान दिने, न पिसाब गर्न जान दिने, जान गए बित्तिकै भने गाली गर्ने, कुट्ने पिट्ने। अनि त्यसपछि लास्ट गाह्रो भयो त दिनभरि उभ्दा उभ्दा खुट्टा पोल्थ्यो।
हो
अनि त्यसपछि मैले भनेको तेरो भन्ने हिसाबले सेलरी दिएन, किनकि 7 बजेदेखि 9 बजेसम्म त्यो गर्दाखेरि 2200 2400 रुपियाँ हिसाब हुन्छ, अनि त्यो 1000 1100 1200 रुपियाँ दिन्थ्यो।
हो,
अनि मैले भनेको यतिमा म काम गर्दैन, किनकि म पहिलादेखि अर्को देशमा काम गरेको थियो, म त्यहीँ जान्छु, बोलाउ त मलाई बोलाइदे, मलाई त जति पैसा दिएको छु त्यो पनि चाहिँदैन, अरू 10-20 हजार रुपियाँ म अझै दिन सक्छु, मलाई तर घर बोलाइदे। तर त्यसले सुनेन। त्यसले भनेको म केही पनि गर्दैन सक्दैन रे, त एक महिना बस, अर्को महिनामा हेर्छु। एक महिना हेर्दा हेर्दै 3-4 महिना बस्यो, केही पनि गरेन, लास्टमा दुःख भयो, त्यो छोडेर म अर्को कम्पनीमा भागेर गयो। त्यसपछि त्यो कम्पनीमा 2 महिना काम जति गर्यो, एक महिनाको सेलरी पायो। अनि एक महिनामा त्यो 2018 8को महिना 1 तारिकले मलाई इमिग्रेसन पुलिसले छापा मार्दाखेरि त्यो समात्यो।
समातियो। हजुर, अनि
त्यसपछि मलाई जेल लिएर गयो, क्याम्पमा। जेल पठाएन, क्याम्पमा गयो। मलाई क्याम्पमा त्यो 15 दिनपछि कोर्ट लिएर गयो। अनि त्यसपछि त्यहाँ भनेको पासपोर्ट छैन तेरो रे, तेरो पासपोर्ट केस छ। मैले भनेको मसँग पासपोर्ट छैन। अनि के गर्ने, जेल जाने कि फाइन भर्ने? अनि मैले भनेको कति फाइन लाग्छ, कोर्टमा सोधेको त उसले भने 1000 रिङ्गिट गरेर फाइन लाग्छ। मैले भने ठिक छ, मसँग पैसा छ, म फाइन भर्न सक्छु, म यहीँबाट घर जान सक्छु। अनि म कोर्टमै फाइन प्ले गर्यो। अनि त्यहाँबाट अब फाइन प्ले गर्दाखेरि साथी मेरो एउटा आएको थियो, त्यो दिन कलमा बात भएको थियो, त्यो टेलिफोनमा मात्र।
हजुर हजुर।
अनि त्यसलाई मैले भनेको यो क्याम्पमा आइज, त्यसको लोकेसन पनि मैले दिएको। अनि उसले त्यहाँको अफिसरले भनेको आज शुक्रबार, आज मिल्न सक्दैन, त तेरो साथीलाई भन्थ्यो सोमबार आउनको लागि। अनि साथीलाई मैले भनिदियो सोमबार आयो साथी, तर भेट्न दिएन, मसँग भेट्नै भएन। किनकि नेपाल आएर मलाई साथीले सोध्यो किन गएन भेट्न त।
त्यसले भनेको म 3-4 चोटि गएँ रे, त्यसले अफिसरले भेट्न दिएन।
भेट्न दिएन। हो।
त्यसपछि मलाई त 8 महिना 28 तारिकको मलाई ट्राभल डकुमेन्टको लागि पासपोर्टको लागि फर्म भरायो। त्यसपछि एकचोटि कुरा गरायो घरमा, त्यो पनि राम्रोसँग कुरा बनेन। एकचोटि मात्र एउटा साउन्ड सुन्यो घरको बुढीको। अनि त्यसपछि उसलाई एजेन्ट थियो, त्यसले भनेको थियो एमबिसीको मान्छे छु म, 1000 रुपियाँ लाग्छ तँलाई घर जानको लागि, के गर्ने? अनि मैले ठिक छ घरमा कल गराउनुहोस्, लाग्छ भने म दिनलाई तयार छु। अनि मात्र बुढीले हेलो यताबाट हेलो गर्यो, सलाम गर्यो, त्यतिमा कुरा काट्यो। अनि मैले यताबाट उसले भनेको मान्छे पठाइदियो कि पैसा पठाइदियो, मैले भनेको मान्छे पठाइदियो। यति यो एजेन्टले सुनिरहेको थियो दुईतिर कुरा, त्यसले कल कनेक्सन काट्यो। त्यसले भन्छ त पनि बाटो मान्छे छ रे, ल यहीँ बस 1-2 वर्ष फ्री टिकटमा जान, म मुसु छैन, नेपाल सरकारले फ्री टिकट दिन्छ, म फ्री टिकटमा जान्छु, जहिले हुन्छ तैँले जान्छु। त्यसपछि दिनदेखि मलाई कोही कुरा भएन। त्यो अक्टोबरमा 15 तारिकको मलाई बोलायो, अनि भनेको तेरो अक्टोबर 15 तारिक बोलायो, तेरो टिकट भइसकेको छ अरे।
हजुर हजुर।
अनि म अफिसरसँग सोधेको who give my ticket, अनि त्यसले भनेको तेरो एमबिसी रे। अनि घरमा आउँदाखेरि 25 तारिक 25 अक्टोबरमा घरमा आयो, 25 अक्टोबरको मेरो टिकट थियो। म घरमा आउँदाखेरि सोधेको मेरो टिकट कसले पठायो, अनि त्यसले भनेको बुढीले भनेको दाइले काटेर यहाँ ल्यान्ड आफै हो, काटेन।
भने आफैले टिकट काटेर आउनु पर्यो, उसले काटिदिएको पनि होइन। त्यसपछि नेपाल फर्किनु भएपछि आफ्नो न्यायको लागि केही प्रयास गरिरहनु भएको छ?
अब त्यो मेरो घरबाट 4 लाख रुपियाँ त्यसले उठाएछ एजेन्टले।
हजुर।
पटक पटक बुढीलाई धम्की दिने, तेरो मान्छेको खुट्टा काटिसकेको छ, तेरो मान्छेलाई 10 वर्ष सजाय गरिदिन्छु, म वकिल छु रे, कोर्टमा सजाय गर्न आउँदिन्छु, उम्र कैद गराइदिन्छु, पटक पटक डराएर धम्काएर मात्र बुढीसँग कुरा गर्ने।
हो। घरमा पनि पैसा उल्टै पैसा लिइरहेको।
त्यो एमबिसीलाई अब मलाई थाहा छैन एमबिसीको मान्छे छ कि इमिग्रेसनको मान्छे छ, किनकि त्यो बिचमा त अब कल गर्दाखेरि भनेको एमबिसीको मान्छे छ।
हो हो
अनि त्यसपछि त मलाई त केही थाहा भएन, म त फेरि एकचोटि कुरा गरेँ जेलभित्र हालिदिएँ मलाई।
हो
अब घर आएर थाहा भयो 4 लाख रुपियाँ घरबाट उठाएछ अरे। अनि मैले भने कसले उठाएछ भने थाहा छैन रे, नाममा बनाएको थियो, यस्तो यस्तो नाम बनेको, यस्तो तिम्रो बारेमा भनेको थियो। अब बुढीलाई भनेको मात्र दाइसँग पनि कुरा नगर्ने, बुढीलाई भनेको यति यति पैसा उठाएछ अरे। अनि एकचोटि मलेसियामा 7,000 रुपियाँ रिङ्गिट उठायो त्यसले एकाउन्टमा, मलेसिया एकाउन्टमा। अनि नेपालबाट त्यो एकचोटि 72,000, एकचोटि 60,000। अनि लास्टमा अन्त भयो भने दाइले भनेको अब म पैसा दिँदैन बलु, यहीँबाट टिकट काटेर दिन्छु। अनि यहीँबाट 37,000को टिकट काटाएर मलेसिया एयरलाइन्सको दियो।
ओके। भनेपछि त्यो एकदमै एकदमै त्यो बढी दुःख पाउनुभयो। अहिले चाहिँ त्यसको न्यायको लागि लड्नलाई तपाईँ काठमाडौँमा हुनुहुन्छ।
बढी दुःख भयो। त्यसरी न्यायको लागि मैले काठमाडौँमा त्यो एउटा साथी, तिनीहरू 15 जना साथीहरू आयो नि त्यो 15 तारिकको।
हजुर हजुर
अनि तिनीहरूले मलाई कल गरेर भन्यो PNCC कम्पनीमा आउनुहोस्, यहाँबाट न्याय दिनको लागि यो यहाँ पछि यो संस्था छ, यो संस्थामा तपाईँलाई न्याय दिलाउँछ अरे, तपाईँको जति पैसा एजेन्टले खाएछ यो PNCC कम्पनीले तपाईँलाई न्याय दिलाउँछ।
हजुर हजुर।
अनि त्यसपछि आयो सरहरूले लिएर गयो त्यो CBI-मा, CIB-मा, त्यहाँबाट त्यो रिपोर्ट सिपोर्ट गरेछ अनि प्रयास गरिरहेछ।
अहिले प्रयास भइरहेछ।
त्यहाँ सरले
भनेको विदेशको यात्रा तपाईँले सोचे जस्तो भएन, होइन?
सोचे जस्तो भएन, किनकि घरबाट कर ऋण लिनु पनि गयो, त्यो ऋण पनि दिएन,
साह्रै ठुलो हो, पैसा पनि खर्च भयो, दुःख पनि उस्तै भयो, होइन? अब अहिले न्यायको लागि प्रयास गरिरहनु भएको छ।
दुःखै पनि यस्तै भयो। न्यायको लागि प्रयास गरिरहेको छु।
हामी पनि नेपाल सरकारलाई अनुरोध गर्छौं यस्तो किसिमको जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई न्यायको लागि छिटोभन्दा छिटो चाहिँ प्रयास होस् भन्ने। हस्, धेरै धन्यवाद यहाँलाई।
म पनि सरकारलाई त्यही निवेदन गरिरहेको छु कि हामीहरूलाई यति 8-9 लाखको धक्कामा परेको छु, त्यो सरकारले हामीहरूलाई सुन्ने, हामीहरूको प्रयास निवेदन सुन्ने।
हजुर।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। युवा साथीहरू, परदेशमा पैसा होइन, अघिको साथीहरूले भन्नुभए जस्तै पासो छ। त्यो पासोमा पारेर बढ़ीभन्दा बढ़ी लुट्न लालायित छन् दलालहरू। मानवलाई बेचेर अमानवीय हरकत गर्न जो कोही पनि तयार देखिन्छन्। जीवनमा मिनेट मिनेटमा मरेर बाँच्नुपर्ने अवस्थामा पुर्याउँछन्। त्यसैले सम्पूर्ण युवा साथीलाई हाम्रो मनैदेखिको आग्रह, कृपया परदेशमा पैसाको बोट नै छ जस्तो नठानिदिनुहोस्। आफ्नै गाउँघर, टोल बस्ती, जिल्ला तथा देशमै के गर्न सकिन्छ पहिचान गरेर नेपालमै पसिना बगाउनुहोस्। कहिल्यै पछुताउनु पर्दैन। यस्तै अवस्था भोग्ने केही साथीहरूसँग मैले थप कुराकानी पनि गरेको थिएँ, तर त्यो सबैलाई आजको कार्यक्रममा हामीले समेट्न सकेनौं, जसलाई हामी आउने अंकमा समेट्नेछौं। त्यसैले आउँदो अंक पनि सुन्ने प्रयास गर्नुहोला। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। यसको लागि 16 18 01 66 35 835 16 18 01 66 35 835 मा फोन गरेर पछिल्ला सूचनाहरू सुन्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन।
युवा कृषि उद्यमीका लागि सुनौलो अवसर। निजी क्षेत्रमा फलफूल खेती विस्तार कार्यक्रमको अनुदान सम्बन्धी प्रस्ताव आह्वान गरेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुर काठमाडौँले। आर्थिक वर्ष 2075-76 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार विभिन्न बालीहरू जस्तै ओखलढुङ्गा जिल्लामा अनार, कपिलवस्तु, रौतहट, सर्लाही र महोत्तरी जिल्लामा आँप र लिची, अर्घाहाँची, भोजपुर र सुनसरी जिल्लामा कागती, रामेछाप, सोलुखुम्बु, रुकुम पश्चिम र मकवानपुर जिल्लामा किबी र कैलाली, तनहुँ र पर्वत जिल्लामा सुन्तला लगायतका फलफूल खेती विस्तार कार्यक्रम रहेको हुँदा इच्छुक फर्म, कम्पनी, संस्था तथा समूह सहकारीबाट दरखास्त आह्वानको लागि यो सूचना प्रसारित गरिएको छ। यो सूचना प्रथम पटक प्रकाशित भएको मिति 2075 7 महिना 26 गतेले 30 दिनभित्र सार्वजनिक तथा निजी जग्गामा फलफूल खेती विस्तार कार्यक्रम सञ्चालन कार्यविधि 2075 को अनुसूची 2 अनुसारको कागजातहरू संलग्न राखी प्रस्ताव सहित यस राष्ट्रिय फलफूल विकास केन्द्रमा आवेदन दिन सक्नुहुनेछ। विस्तृत सूचना यस कार्यालयको वेबसाइट www.ncfd.gov.np मा हेर्न सकिन्छ। थप जानकारीको लागि फोन नम्बर 01 433 1619, 01 433 1619 र 01 433 0870, 433 0870 मा सम्पर्क गर्न सक्नुहुन्छ। सँगैको अर्को कुरा, निजी क्षेत्रमा फलफूल खेती विस्तार कार्यक्रमको अनुदान सम्बन्धी जुन प्रस्ताव आह्वान भएको छ, यो प्रस्ताव आह्वान गर्ने कुरामा राष्ट्रिय युवा परिषद अन्तर्गत गठित राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालको विशेष पहल कदमी र सहजीकरण रहेको थियो। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब एउटा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा, राष्ट्रिय युवा परिषद।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भएमा हाम्रो मेल ठेगाना yuvasanchar@gmail.com yuwasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रममा समेट्दै जानेछौ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा आजकै कार्यक्रमको विषयवस्तुसँग सन्दर्भ मिल्ने यो गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू बिदा माग्छौं। नमस्कार।
पैसा होइन पासो छ परदेशमा, बोलाउँदै छन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदार हुन्छ चाडबाडमा टीका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पन्छी फर्केर स्वदेश